हेलो एन्ड नमस्ते साथीहरू, नेपाल सरकारले चाहिँ आगामी आर्थिक वर्ष 81-82 को साउन 1 गतेदेखि नेपालभरि नेपाल सरकारले प्रदान गर्ने सम्पूर्ण सार्वजनिक सेवाहरू लिनको लागि राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ अनिवार्य रूपमा चाहिन्छ भनेर सूचना निकालेको छ। र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ सबै सार्वजनिक सेवाहरू लिनको लागि अनिवार्य रूपमा चाहिने भइसकेपछि धेरै साथीहरूले राष्ट्रिय परिचयपत्र सम्बन्धीका भिडियोहरूमा कमेन्ट गरेर मलाई क्वेसन सोध्नु भएको छ। र आजको यो भिडियोमा ती तपाईहरूका सम्पूर्ण कमेन्टहरूको अर्थात् जिज्ञासाहरूको सोलुसन हुने गरी मैले Q&A जसरी नै यो भिडियो चाहिँ बनाएको छु। साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईले राष्ट्रिय परिचय पत्र सम्बन्धी लागेका सम्पूर्ण जिज्ञासाहरूको एन्सर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। यसैगरी यो भिडियोलाई एक लाइक गरिदिनु साथीहरू। यस्तै जीवन उपयोगी भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिइरहनेछु। म आजको यो भिडियोमा तपाईहरुलाई चाहिँ तपाईहरुका सम्पूर्ण जिज्ञासाहरूको सोलुसन हुने गरी मेरो मोबाइलको डिस्प्लेमा तपाईहरुले गर्नुभएका क्वेसन्स र मेरो एन्सर चाहिँ राखिदिनेछु। साथीहरू, भिडियोलाई सुरु गरौँ।
तपाईहरुले राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धी कमेन्टमा राख्नुभएको जिज्ञासाको एन्सर दिनको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु। यो भिडियोलाई पुरा हेर्नुहोला। यो भिडियो पुरा हेरिसकेपछि तपाईले कुनै पनि सरकारी सेवा वा सार्वजनिक सेवा लिँदै हुनुहुन्छ भने त्योसँग सम्बन्धित विभिन्न कागजातहरू के कस्तो अवस्थामा चाहिन्छ, हामीलाई राष्ट्रिय परिचयपत्र कुन अवस्थामा चाहिन्छ, यसैगरी कहाँबाट एप्लाई गरेर कहाँबाट लिने, आवेदन दिएको छैन भने कसो गर्न सकिन्छ भनेर सम्पूर्ण एन्सर चाहिँ यो भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, म तपाईहरुले राख्नुभएको प्रश्नको यहाँनिर जवाफ दिने कोसिस गर्नेछु। सुरु गरौँ। राष्ट्रिय परिचयपत्र भनेको के हो? राष्ट्रिय परिचयपत्र भनेको नागरिकहरूको वैयक्तिक त्यसैगरी जैविक विवरण समावेश भएको विद्युतीय चिप्स र सुरक्षण सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको बहुउपयोगी प्रमाणपत्र हो। त्यसैले पनि नेपाल सरकारले साउन 1 गतेदेखि चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ हामीलाई अनिवार्य रूपमा लागू गरेको छ। र राष्ट्रिय परिचयपत्र किन आवश्यक छ भन्दाखेरि राष्ट्रिय परिचयपत्र लागू भएपछि नेपाल राज्यबाट प्रदान गरिने कुनै पनि सेवा सुविधा प्राप्त गर्न वा त्यस्तो सेवा सुविधाको माग गर्दा राष्ट्रिय परिचयपत्र पेश गर्नुपर्छ। साथै यसलाई सार्वजनिक सेवा प्राप्तिको मुख्य आधार तथा व्यक्तिको पहिचानको प्रमाणको रूपमा मान्यता दिइने भएकोले राष्ट्रिय परिचयपत्र कार्ड आवश्यक छ। मैले अलिक चाँडै पढेँ भने पनि तपाईँले स्क्रिनमा चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। स्क्रिनलाई पज गरेर पनि हेर्नुहोला। र राष्ट्रिय परिचयपत्रका लागि चाहिँ कुन कुन कागजहरू आवश्यक पर्छन् यहाँ म तपाईँहरूलाई जानकारी दिनेछु। नेपाली नागरिकको सक्कल प्रमाणपत्र, बसाइसराई गरेको हकमा बसाइसराईको सक्कल प्रमाणपत्र र नागरिकता उल्लेख भएको स्थायी ठेगाना भन्दा फरक ठेगाना भएमा मात्र बसाइसराईको सक्कल प्रमाणपत्र आवश्यक पर्छ। र विवाहितको हकमा नागरिकतामा पति वा पत्नीको नाम खुलेको भएमा सोही प्रमाणपत्र, अन्यथा विवाह दर्ता, विवाह प्रमाणित, नाता प्रमाणितको सक्कली प्रमाणपत्र आवश्यक पर्छ। र नागरिकताको प्रमाणपत्रमा जन्ममिति नखुलेको हकमा जन्ममिति खुल्ने आधिकारिक प्रमाणपत्र, जन्मदर्ता, शैक्षिक प्रमाणपत्र, राहदानी, पेन्सन पट्टा, विवरण पुष्टि हुने अन्य आवश्यक कागजातहरू चाहिँ तपाईँलाई राष्ट्रिय परिचयपत्र कार्ड लिनको लागि आवश्यक पर्दछ। र राष्ट्रिय परिचयपत्र पाउन कस्तो योग्यता चाहिन्छ भनेर धेरै साथीहरूले यो क्वेसन सोध्नु भएको थियो। र 16 वर्ष उमेर पुरा भई नेपाली नागरिकको प्रमाणपत्र लिएका व्यक्तिले राष्ट्रिय परिचयपत्र प्राप्त गर्न सकिन्छ। यदि तपाईँले नागरिकता लिनुभएको छैन भने चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिन सक्नुहुने छैन साथीहरू। र राष्ट्रिय परिचयपत्र कसरी प्राप्त गर्न सकिन्छ यो पनि धेरै साथीहरूले क्वेसन्स गर्नुभएको छ। र नेपाली नागरिकता प्राप्त व्यक्तिले जिल्ला प्रशासन कार्यालय वा राष्ट्रिय परिचयपत्र वितरण दर्ता स्टेसन रहेका इलाका प्रशासन कार्यालय वा आफ्नो वडामा राष्ट्रिय परिचयपत्र वितरण दर्ता अभियान सञ्चालन भएको बेलामा आफ्नो वडामा गई विवरण दर्ता गराउन सकिन्छ। यसरी विवरण सङ्कलनपछि राष्ट्रिय परिचयपत्र प्राप्त गर्न सकिन्छ है। र अनलाइनबाट फारम कसरी भर्ने, तपाईँले अझैसम्म पनि राष्ट्रिय परिचयपत्रका लागि आवेदन दिनुभएको छैन भने चाहिँ योबाट सजिलैसँगले तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदन अनलाइनबाट कसरी दिने भन्ने सम्बन्धीको भिडियो पनि मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला साथीहरू। र तपाईँले त्यहाँबाट सजिलैसँगले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिन सक्नुहुनेछ। र तपाईँले याद गर्नुपर्ने कुरा भनेको बायोमेट्रिक गर्नको लागि चाहिँ तपाईँले कुनै पनि प्रशासन कार्यालयमा चाहिँ जानै पर्ने हुन्छ है त। जिल्ला प्रशासन कार्यालय अर्थात् सिडिओ कार्यालयमा जानुपर्ने हुन्छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागको वेबसाइट यहाँ donidcr.gov.np मा रहेको राष्ट्रिय परिचयपत्र अनलाइन आवेदनमा गई त्यहाँ दिएको निर्देशन अनुसार फारम भर्न सकिन्छ। तपाईँले सजिलैसँगले अनलाइनमा आवेदन दिनुभयो भने चाहिँ अब तपाईँले जिल्ला प्रशासनमा कार्यालयमा गएर बायोमेट्रिक मात्र गर्दा हुन्छ र एकदमै छिटो तपाईँको बायोमेट्रिक हुन आउँछ, अर्थात् राष्ट्रिय परिचयपत्र कार्ड प्राप्त हुन आउँछ है।
राष्ट्रिय परिचय पत्रमा कस्ता कस्ता विवरण राखिन्छ? परिचय पत्रमा नागरिकका देहायका विवरण समावेश हुन्छन्। वैयक्तिक विवरणमा नाम, थर, जन्ममिति, लिङ्ग, आमा बुबाको नाम, ठेगाना, स्थायी र अस्थायी नागरिकता नम्बर, नागरिकताको किसिम, पति पत्नीको नाम, बाजे बजैको नाम र राष्ट्रियता, राष्ट्रिय परिचय पत्र नम्बर। त्यसैगरी जैविक विवरणमा 10 औँलाको आँखाको आइरिस फोटो, विद्युतीय हस्ताक्षर है, 10 औँलाको छाप पनि राख्ने गरिन्छ। आँखा आइरिस, औँला छाप र विद्युतीय हस्ताक्षर चाहिँ लिने गरिन्छ है विशेष गरी साथीहरू। र अझै धेरै साथीहरूले सोध्ने क्वेसन चाहिँ यो हो, नागरिकतामा पतिको थर नभएको तर राष्ट्रिय परिचय पत्रमा भने पतिको थर राख्न खोजे मिल्छ कि मिल्दैन? नागरिकतामा पतिको थर छैन भने राष्ट्रिय परिचय पत्रमा थर राख्न मिल्दैन। यदि पतिको थर राखेर नै परिचय पत्र बनाउने हो भने पहिला नागरिकता संशोधन गरी पतिको थर राखेपछि मात्र राष्ट्रिय परिचय पत्रमा पतिको थर राख्न सकिन्छ। धेरैजना दिदीहरूले यो क्वेसन्स गर्नुभएको छ, हामीले चाहिँ हाम्रो पतिको नाम कसरी राख्ने हो भनेर चाहिँ राष्ट्रिय परिचय पत्रमा, र तपाईँले राष्ट्रिय परिचय पत्रमा आफ्नो पतिको नाम वा पत्नीको नाम राख्न चाहनुहुन्छ भने अथवा थर राख्न चाहनुहुन्छ भने पतिको तपाईँले नागरिकतालाई पहिले चेन्ज गर्नुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र विवरण दर्ता गर्दा हालको स्थायी ठेगाना नागरिकतामा भएको ठेगाना भएमा फरक राष्ट्रिय परिचय पत्र विवरण दर्ता गर्दा हालको स्थायी ठेगाना नागरिकतामा भएको ठेगाना भएमा फरक भएमा के गर्ने भनेर यहाँनिर क्वेसन छ। र नागरिकताको भन्दा फरक स्थायी ठेगाना भएमा त्यो ठेगाना प्रमाणित गर्ने सरकारी कागजात जस्तै बसाइसराईको प्रमाणपत्र वा बसोबास प्रमाणित कागजातका आधारमा ठेगाना कायम गर्न सकिन्छ। तर स्थानीय तहको पुनर्संरचना कारण परिवर्तन भएको ठेगानाको हकमा त्यस्तो प्रमाणपत्र वा कागजात नभए पनि नयाँ ठेगाना कायम गर्न सकिन्छ। जस्तै तपाईँ पहिले चाहिँ वडा नम्बर, पहिले त अब वडा थियो, प्रत्येकमा वडा र वडा नम्बर 3 मा हुनुहुन्थ्यो र पछि संरचना नगरपालिका भइसकेपछि वडा नम्बर 4 भयो भने पनि तपाईँलाई त्यसले चाहिँ अप्ठ्यारो पार्दैन। तर अर्कै गाउँपालिका अर्कै नगरपालिका जानुभएको छ भने चाहिँ तपाईँले बसाइसराईहरू लिनुपर्ने हुन्छ। सरकारी सेवा सुविधा प्राप्त गर्न राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्छ कि पर्दैन भन्ने क्वेसन्सको एन्सर म यहाँनिर दिन गइरहेको छु साथीहरू। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएका मितिदेखि राष्ट्रिय परिचय पत्र लागू गर्ने सूचना प्रकाशन गरेपछि राष्ट्रिय परिचय पत्र लागू हुन्छ। राष्ट्रिय परिचय पत्र लागू पश्चात राज्यबाट प्राप्त प्रदान गरिने कुनै पनि सेवा सुविधा जस्तै राहदानी लिन, सामाजिक सुरक्षा भत्ता लिन, राहत तथा अनुदान लिन, मतदान गर्न, सम्पत्ति खरिद बिक्री गर्न र व्यक्तिगत घटना दर्ता गर्न, बैंकमा खाता खोल्न तथा कारोबार गर्न वा त्यस्तो सेवा सुविधाको माग गर्दा मोबाइलको सिम कार्ड लिन परिचयपत्र पेश गर्नुपर्नेछ। र नेपाल सरकारले आगामी आर्थिक वर्ष 81-82 को साउन 1 गतेदेखि चाहिँ नेपालभरि सार्वजनिक सेवा त्यसैगरी सरकारी सेवाहरू लिनको लागि राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ अनिवार्य गरेको छ, याद गर्नुहोला साथीहरू। र राहदानी लिनुपर्दा राष्ट्रिय परिचयपत्र चाहिन्छ कि चाहिँदैन? यसको एन्सर रहेको छ चाहिन्छ। यो चाहिँ पहिलेदेखि नै युज भइरहेछ, तपाईहरुलाई याद होला। राष्ट्रिय परिचयपत्र नम्बर भनेको के हो भन्ने छ। प्रत्येक व्यक्तिको पहिचानका लागि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागबाट प्रदान गरिने 10 अङ्कको नदोहोरिने युनिक नम्बरलाई नै राष्ट्रिय परिचयपत्र नम्बर भनिन्छ। र तपाईले याद गर्नुहोला, आफ्नो राष्ट्रिय परिचयपत्र कार्डमा हेरेर पनि यसको नम्बरको सङ्ख्या चाहिँ 10वटा रहने गर्छ र कुनै पनि नम्बरहरू चाहिँ दोहोरिँदैन साथीहरू। राष्ट्रिय परिचयपत्र नम्बर कसरी प्राप्त गर्न सकिन्छ? अब तपाईले आवेदन दिनुभएको लामो समय भइसकेको छ भने अनलाइनमा चेक गर्न पनि सक्नुहुनेछ। त्यो सम्बन्धीको भिडियो पनि म यो भिडियोको डिस्क्रिप्सनमा र माथि आई बक्समा पनि राखिदिनेछु। राष्ट्रिय परिचयपत्रका लागि विवरण दर्ता स्टेसनमा गई आफ्नो वैयक्तिक तथा जैविक विवरण दर्ता गराएपछि राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गर्न सकिन्छ। जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयका स्टेसनमा तुरुन्तै र वडा स्तरमा रहेका अभियानहरूको हकमा भने केही समयपछि एसएमएस मार्फत प्राप्त गर्न सकिन्छ। राष्ट्रिय परिचयपत्र नम्बरको बारेमा जानकारी लिन एन स्पेस आवेदन नम्बर राखी 3001 मा एसएमएस गर्न सकिन्छ वा राष्ट्रिय परिचयपत्रसँग सम्बन्धित कुनै समस्या आएमा कल सेन्टरको यो नम्बरमा फोन गर्न सक्नुहुनेछ। तपाईलाई यहाँ नम्बर दिएको छ, त्यसमा गर्नुहोला। अघि पनि मैले राष्ट्रिय परिचयपत्र कसरी चेक गर्ने भनेर बताइसकेको छु साथीहरू। र यहाँनिर म तपाईहरूलाई राष्ट्रिय परिचयपत्र कार्ड छापिएपछि कहाँबाट प्राप्त गर्ने भनेर धेरै साथीहरूले सोध्नुभएको क्वेसन छ, किनकि तपाईहरूले आफ्नो जिल्ला प्रशासन कार्यालयमा नभइकन कतिपय साथीहरूले काठमाडौँबाट एप्लाई गर्नुभएको छ र यो कहाँबाट लिने भनेर जानकारी दिन गइरहेको छु। राष्ट्रिय परिचयपत्र कार्ड छपाई भएपछि तपाईँको मोबाइलमा छपाई भएको र सङ्कलन गर्न आउने बेहोरा सहितको एसएमएस प्राप्त हुन्छ। एसएमएस आएपछि परिचय पत्रका लागि विवरण जहाँ दर्ता गराएको हो र सोही स्थानबाट कार्ड लिन पर्ने हुन्छ। यदि तपाईँले चाहिँ काठमाडौँबाट दर्ता गराउनु भएको छ भने त्यहाँ गएर लिन सक्नुहुनेछ साथीहरू। र अर्को प्रश्न छ, राष्ट्रिय परिचय पत्र बनेपछि नागरिकताको प्रयोग हुन्छ कि हुँदैन? नेपाली नागरिकता प्रमाणपत्र तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली दुवै वैधानिक व्यवस्था भएकोले प्रचलित कानुन अनुसार दुवैको उपयोग हुन्छ। हाल कानुन अनुसार जारी गरिएका पहिचान कार्डहरू सम्बन्धित कानुन अनुसार प्रयोग गर्न तथा उपयोग गर्न सकिन्छ। हामीले राष्ट्रिय परिचय पत्र कार्ड तयार भइसकेपछि अर्थात् बनेर आइसकेपछि पनि हामीले नेसनल आइडेन्टिटी कार्ड अर्थात् नागरिकता चाहिँ सिटिजनसिप चाहिँ प्रयोग गर्न पर्ने हुन्छ। र राष्ट्रिय परिचयपत्र कार्ड लिन स्वयं उपस्थित हुनुपर्छ कि अरूलाई पठाउँदा हुन्छ? यो क्वेसन पनि धेरै साथीहरूले सोध्नु भएको थियो। राष्ट्रिय परिचयपत्र कार्ड वितरण गर्दा सम्बन्धित व्यक्तिको जैविक विवरण प्रमाणित गर्नुपर्ने भएकोले स्वयं उपस्थिति हुनुपर्दछ है, अरू कसैलाई पठाएर चाहिँ मिल्दैन। राष्ट्रिय परिचय पत्रमा राखिएको विवरण त्रुटि भएमा कसरी सच्याउन सकिन्छ? राष्ट्रिय परिचय पत्रमा उल्लेखित विवरण त्रुटि भएमा वा विवरण थपघट गर्नु परेमा सम्बन्धित व्यक्तिले त्यस्तो विवरण सच्याउन वा थपघट गर्न राष्ट्रिय परिचय पत्र बनिसकेपछि तोकिए बमोजिमको ढाँचामा जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा रहेको विवरण दर्ता स्टेसनमा गई निवेदन दिई विवरण सच्याउन सक्नेछ। यसरी विवरण सच्याउँदा परिचय पत्र नम्बर परिवर्तन हुने छैन। तपाईको विवरण मात्र परिवर्तन हुन आउँछ, तर यसको चाहिँ नागरिकता के अरे नेसनल आइडेन्टिटी कार्डको नम्बर चाहिँ परिवर्तन हुँदैन साथीहरू। राष्ट्रिय परिचय पत्र हराएमा, बिग्रिएमा वा नष्ट भएमा अर्को परिचय पत्र लिन सकिन्छ कि सकिँदैन? राष्ट्रिय परिचय पत्र हराएमा, नासिएमा, बिग्रिएमा वा काम नलाग्ने भएमा, कुनै कारणबाट प्रयोगमा आउन नसक्ने भएमा सोको कारणसहित सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा विवरण दर्ता स्टेसन रहेका इलाका प्रशासन कार्यालयमा निवेदन दिएमा अभिलेख रुजु गरी राष्ट्रिय परिचय पत्रको प्रतिलिपि उपलब्ध गराइनेछ। र यसलाई अब कसरी राजस्व तिर्ने भनेर पनि जानकारी दिनेछु। यदि तपाईँ प्रतिलिपि लिँदै हुनुहुन्छ भने कति राजस्व कसरी तिर्ने भनेर यहाँ जानकारी दिन गइरहेको छु साथीहरू। राष्ट्रिय परिचयपत्रको प्रतिलिपि लिन राजस्व कसरी तिर्ने? राष्ट्रिय परिचयपत्रको प्रतिलिपि लिन 500 रुपैयाँ राजस्व तिर्नुपर्छ। राजस्व राष्ट्रिय वाणिज्य बैङ्कका जुनसुकै शाखामा गएर राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग कार्यालयको कोड यति यतिमा र राजस्व शीर्षक यति यति र खाता नम्बर यो स्क्रिनमा देखिएको खाता नम्बरमा चाहिँ जम्मा गर्न सक्नुहुनेछ है त। र अर्को एउटा जानकारी छ, धेरै साथीहरूले चाहिँ मेरो रद्द भएको छ किन भयो भनेर क्वेसन्स गर्नुभएको थियो र त्यसको एन्सर यहाँ दिन गइरहेको छु। कुन अवस्थामा राष्ट्रिय परिचय पत्र रद्द हुन्छ? तपाईँले यदि झुटा विवरण दिनुभयो भने राष्ट्रिय परिचय तथा पञ्जीकरण ऐन 2076 विपरीत चाहिँ परिचयपत्र लिएमा र परिचयपत्र प्राप्त गरेको व्यक्ति नेपालको नागरिक नरहेमा चाहिँ यो राष्ट्रिय परिचयपत्र कार्डको लागि तपाईँले आवेदन गर्नुभएको छ अर्थात् राष्ट्रिय परिचयपत्र कार्ड लिनुभएको छ भने पनि तपाईँको कार्ड चाहिँ रद्द हुन जानेछ साथीहरू। र राष्ट्रिय परिचयपत्र भरिसकेपछि मोबाइलमा म्यासेज नआएमा कहाँ सम्पर्क गर्ने? धेरै साथीहरूको यो समस्या छ, मेरोमा मोबाइलबाट एसएमएस आएको छैन भनेर मलाई कमेन्ट गर्नुभएको थियो र अब चाहिँ याद गर्नुहोला, तपाईँले राष्ट्रिय परिचयपत्र कार्डको मोबाइल नम्बरमा एसएमएस आएन भने चाहिँ अब तपाईँले एन स्पेस आवेदन नम्बर राखेर 3001मा एसएमएस गर्न सक्नुहुनेछ र यो भाइबरमा, वाट्सएपमा यसरी चाहिँ तपाईँले म्यासेज गर्न पनि सक्नुहुनेछ र कल गरेर पनि बुझ्न सक्नुहुनेछ। स्क्रिनमा दिएको नम्बरलाई स्क्रिन सेट गरेर राख्नुहोला र यो भिडियो एकदमै उपयोगी रहेको छ, यो भिडियोलाई सेभ गर्नुहोला। यदि तपाईँलाई राष्ट्रिय परिचय पत्र सम्बन्धी कुनै पनि समस्या आयो भने यो भिडियोमा मैले जानकारी दिइसकेको छु, त्यसरी नै तपाईँले चाहिँ समाधान गर्न सक्नुहुनेछ साथीहरू। र यो भिडियोमा यति नै। यस्तै लेटेस्ट इन्फर्मेटिभ र उपयोगी भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।